जीवनदान भन्ने मूल नाराका साथ मिति 2081 साल असोज 18 गते शुक्रबारका दिन आयोजित रक्तदान कार्यक्रममा तपाईँ श्री साजन राईज्यूले पिउने पानी उपलब्ध गराई कार्यक्रम सफल पार्न गर्नुभएको अतुलनीय योगदानको कदर गर्दै आगामी दिनहरूमा समेत सहयोगको अपेक्षा राख्दै यो सम्मान पत्र प्रदान गरिएको छ। अगाडि आइदिनु होला साजन राईज्यू। र यो सम्मान पत्र प्रदान गरिनको लागि यस संस्थाका
त्यो मैले भन्ने कुरा ठिकै हो कि के छ है, मेरो चाहिँ विचारमा है, त्यसमा लागेर कुरा मात्रै राखेको।
हो, त्यो त हो। हाम्रो हातले
शुभ दिदी र विष्णु दाई अगाडि आइदिनु होला। शुभ दिदी यहाँको हातबाट यो प्रदान गरिदिनु होला। र यो रक्तदान कार्यक्रमको पनि उहाँले चाहिँ अस्ति लिनुभएको थिएन रहेछ, बाँकी थियो रहेछ, आज लिनु होला। उहाँलाई दुईवटा प्रमाणपत्र प्रदान
यहाँ यताबाट।
र फेरि हामी यो प्रशंसा पत्र वितरण गर्न जाँदैछौँ। यो तिनवटा प्रमाणपत्र हामीले एकै व्यक्तिलाई प्रदान गर्दैछौँ। म यो
धन्यवाद दिदी। पछि पनि हामी
सुधार नेपाल धरानले रक्तदान जीवनदान भन्ने मूल नाराका साथ मिति 2081 साल असोज 18 गते शुक्रबारका दिन आयोजित रक्तदान कार्यक्रममा धरान 7 निवासी तपाईँ श्री ओम कटुवालज्यूले जिन्सी सामान अन्डा उपलब्ध गराई कार्यक्रम सफल पार्न गर्नुभएको अतुलनीय योगदानको कदर गर्दै आगामी दिनहरूमा समेत सहयोगको अपेक्षा राख्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
कार्यक्रम सफल भव्य बनायौँ तपाईँ हामीले
अब फेरि म अर्को यो सुधार नेपाल धरानले रक्तदान जीवनदान भन्ने मूल नाराका साथ मिति 2081 साल 18 गते शुक्रबारका दिन आयोजित रक्तदान कार्यक्रममा धरानका रहिसी श्री बुढा सुब्बा टेन्ट हाउसले टेन्ट, टेबल तथा कुर्सी उपलब्ध गराई कार्यक्रम सफल पार्न गर्नुभएको अतुलनीय योगदानको कदर गर्दै आगामी दिनहरूमा समेत सहयोगको अपेक्षा राख्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
हुन्छ ल।
यो तिनवटा प्रमाणपत्र छ। यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि चाहिँ म यस संस्थाका सम्मानित व्यक्तित्व सहसचिव श्री नरहरि राईज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। र यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि
भिडियो भयो।
संस्थाका र
भिडियो गयो। ल।
तिन चाहिँ उहाँले लिनुहुन्छ। तपाईँ चुप लाग्नु, कार्यक्रम गर्दै गर्दा तपाईँहरू साइलेन्ट बस्नु न हो क्या, यो भरे भन्नु क्या, राम्रो सुनिन्छ नि। पेनको तपाईँले लिनुहुन्छ होइन?
आज आउनुहुन्छ होला नि त? पछि नभए कार्ड दिँदाखेरि के गर्नु?
अहिले लिएर चाहिँ अहिले प्रदान गर्नुहोस् कि लिइरहन्छ, अनि पछि दुईजना आउनुहोस् होइन, यो तिनवटा छ।
धन्यवाद हाम्रो सचिवज्यूलाई। यो पछि चाहिँ संस्थाले उहाँहरूलाई यो तिनवटा चाहिँ फ्रेम गरेर दिने कुरा छ, यहाँ हामी सुरक्षित छौँ। यो करिब करिब हाम्रो पत्रकार पत्र सम्मान पत्र वितरण कार्यक्रम हाम्रो अन्तिम दिनमा आएको म घोषणा गर्दछु। र यो कार्यक्रमको बारेमा 18 गतेदेखिको त्योभन्दा अगाडि के कसरी सुरु भयो, कसरी सोचिएको थियो, कसरी कार्यक्रम सफल पार्नलाई के के गरिएको थियो भन्ने विषयमा यस संस्थाका अध्यक्ष श्री मीना